अब सुरु गरौँ है। ल फेरि नमस्कार है सबैजनालाई। अब हामी सुरु गरौँ म्याथ क्लास। ल म्याथमा यहाँ सुनौँ है, हामी अल्जेब्राबाट एसईई इक्जाममा तपाईहरुलाई 15 मार्कको क्वेसन आउँछ है। त्यो 15 मार्क मध्ये 5 मार्कको कहाँबाट आउँछ त? सिक्वेन्स र सिरिज च्याप्टर 6 बाट आउँछ। र त्यही हामी के गर्दैछौँ त अहिले पढ्दैछौँ। र यसमा अलि धेरै सब टपिकहरू हैन, अर्थमेटिकको 3वटा, ज्योमेट्रीको 3वटा गरेर जम्मा 6वटा सब टपिक पढ्नु पर्ने भएकोले यो च्याप्टर अलि लामो जस्तै बुझिन्छ र सबभन्दा सजिलो च्याप्टर हो यो। बुझौँ है सबैजनाले, सबभन्दा सजिलो च्याप्टर हो यो। यसबाट ठ्याक्क पुरै क्लियर मार्क ल्याउन सकिन्छ है सबैजनाले, हल्का मात्रै बुझेर पढिदियो भने। र जो जो आज नयाँ जोइन हुनु भएको छ नि उहाँहरूले यसको रेकर्डेड भिडियो हेर्नु होला है, नत्र अलिअलि बुझ्न गाह्रो हुन्छ, के हो के हो सरले के गरेको हो जस्तो हुन्छ है। ल भनौँ त हामी कति नम्बरमा छौँ त? कति नम्बरसम्म हामीले सकायौँ त?
13 कम्प्लिट भयो।
13 कम्प्लिट भयो। भनेपछि आज 14 हो, 12 13, 13 कम्प्लिट भयो। ल आज हामी 14 नम्बरदेखि गर्छौँ है, थोरै छ आज। आज हामी अलि यताउता टाइम लिएर भए पनि यसलाई आज हामी के गर्छौँ त? सकाउँछौँ। के भएको हो? ल सबैजनाले पहिला हामीले बुझ्नुपर्ने भनेको के हो त? क्वेसन बुझ्नुपर्ने हो है। सबैजनाले हामी क्वेसन बुझौँ, त्यसपछि हामी गर्नुपर्छ। ल हेरौँ त सबैजनाले यहाँ के भनेको छ, पहिला क्वेसन बुझौँ त। अब हेरौँ त के भनेछ। पहिलो कुरा, there are n geometric means between two terms P and Q of an AP, of an AP होइन है, अफ एन के त जीपी। हामी जीपी पढ्दैछौँ अहिले। र हेरौँ यो क्वेसनले के भनेको हो भने, यो क्वेसनले के भनेको हो भने पी र क्यू को बिचमा, पी र क्यू को बिचमा कतिवटा टर्म छ रे भनेर भनेको छ त? एन वटा मिन छ रे। कतिवटा मिन छ त? पी र क्यू को बिचमा एन वटा जियोमेट्रिक मिन छ रे भनेको छ। त्यसपछि हामीलाई के गर्नु भनेछ? Write the total number of terms in GP. ल भनौँ त यहाँ एकजनाले टोटल नम्बर अफ टर्म्स यहाँ के हुन जान्छ त? पढेकोहरूले भनौँ त यहाँ टोटल नम्बर अफ टर्म्स के हुन्छ त?
N plus 2।
हो, एन प्लस 2 हुन्छ है। त्यसपछि हेरौँ अझै के भनेको छ, what is the common ratio of the GP. यसमा आर के हुन्छ रे, त्यो आर के हुन्छ, आर को फर्मुला के हुन्छ र कसरी हुन्छ त्यो फाइन्ड it निकाल भनेको छ रे। त्यसपछि हेरौँ त सी नम्बरमा के भनेको छ, पी र क्यू को, पी को भ्यालु यो र क्यू को भ्यालु यो भए हामीलाई के भनेको छ, चारवटा मिन के गर्नु भनेको छ, इन्सर्ट गर्नु भनेको छ। अब यसलाई हामी बनाउनतर्फ लागौँ, त्यहीबाट बुझिन्छ है। नम्बर 1 मा सोल्युसन, त्यसपछि के त हेयर। अब हेरौँ यो खासमा यो मेन क्वेसनमा के के दिएको छ नि त्यो यो हेयरमा लेख्दा पनि हुन्छ है। त ल हामी के गरौँ त, हामीलाई पी र क्यू को बिचमा छ भने यहाँ हामीलाई फर्स्ट टर्म के छ त, फर्स्ट टर्म हेरौँ त, first term A is equal to हामीसँग के छ त, पी छ हो। त्यस्तै हेरौँ त अर्को के त, last term, last term के त बी, हामीसँग के छ त क्यू छ भनेर दिएको छ। र अरू के दिएको छ त, नम्बर अफ के त मिन्स एन स्मल एन को भ्यालु कतिवटा छ त, नम्बर अफ मिन एन वटा नै छ भनेर भनेको छ। अब हामी के गरौँ त, नाउ कति नम्बरमा त, ए नम्बरमा हामीलाई के भनेको छ, write the total number of terms in the GP. हेरौँ त नम्बर अफ मिन कति छ त यसमा, बोलौँ है सबैजनाले, नम्बर अफ मिन्स कति छ त,
एन।
यन छ त। नम्बर अफ मिन यदि यन छ भने नम्बर अफ टर्म्स कति हुन्छ त,
प्लस 2।
र के त total number of Terms in the कहाँ त जीपी is कति हुन्छ त हेरौँ त, एन प्लस के हुन्छ? टू हुन्छ है। मिन भन्दा टर्म दुईले बढी हुन्छ हो। त्यसपछि हेरौँ त, हामीलाई के भनेको छ? What is the common ratio of the GP? Find it. हामीलाई निकाल्नु भनेको छ। सुनौँ है, त्यो जीपी को कमन रेसियो हामीलाई निकाल्नु भनेको छ। कसरी आउँछ त्यो निकालेर देखाऊ भनेको छ। भनेपछि हेरौँ त, यसलाई देखाउनको लागि यो क्वेसन अनुसारको एउटा जीपी हामीले निकालौँ। यो क्वेसन अनुसारको हामीले एउटा के गरौँ त? जीपी राखौँ। जीपी राखिसकेपछि हेरौँ त, लेट के गर्ने त? Let the GP be, हेरौँ त, पी र क्यू को बिचमा छ त पहिलो टर्म पी भइहाल्छ र पी र क्यू को बिचमा यनवटा छ। यन भनेको जतिवटा पनि हुन सक्छ, हामीलाई थाहै छैन। छैन भनेपछि यसलाई के मान्ने त? M1, M2, M3 dot dot dot, कतिवटा छ त? यनवटा मिन छ अरे बिचमा, कतिवटा छ यहाँ थाहै छैन। अर्को के त? र लास्टमा के छ त? क्यू छ। लेट the GP be यति यति यति, then हेरौँ त, then के भइहाल्छ? Then the total के त number of terms, total number of टर्म्सलाई हामी के मान्छौँ त? यन मान्छौँ नि। यन कति भइहाल्छ त? स्मल यन प्लस के भइहाल्छ त? टू भइहाल्छ। अब हेरौँ त, हामीसँग हेरौँ त, हामीलाई कमन रेसियो निकाल्नु भनेछ भने देयरफोर के त कमन रेसियोको फर्मुला के भइहाल्छ त? यहाँ हेरौँ त, कमन रेसियोको फर्मुला हाम्रो कहाँबाट आउँछ त? जेनरल टर्मबाट आउँछ। हामी के त जेनरल टर्म अथवा के त यन्थ टर्म, एकैछिन है, के भएको हेरौँ त। यहाँ हामी के गर्न सक्छौँ भने जिपिआर को हामीलाई निकालेर देखाउनु भनेछ है। टोटल नम्बर अफ टर्म्स यति लेख्यो। त्यसपछि हेरौँ त, हाम्रो के त यन्थ टर्म के भइहाल्छ त? Nth term of the GP भनेको के त? यन्थ टर्म भनेको क्यापिटल टिएन, यन भनेको नम्बर अफ टर्म्स हो। यन्थ टर्म नम्बर अफ टर्म्समा हुन्छ। यो एन्थ टर्मको फर्मुला हाम्रो के हो लु भनौँ त? जीपीमा यन्थ टर्मको फर्मुला के हो? एआर को पावर के त? Capital N minus one. किन क्यापिटल एन माइनस वान? एन भनेको नम्बर अफ टर्म्सको लागि। अब हेरौँ त, यो लास्ट टर्मलाई हामी के भन्ने गर्छौँ त? अर्को नाम के हो त भनौँ त एकजनाले।
B.
बी हो। हो त, बी लास्ट टर्मको नाम के हो? बी हो। त बी is equal to के भइहाल्छ? एआर को पावर एन माइनस वान। अब हेरौँ त, यो क्वेसनको आधारमा हामीले बीलाई के मानेको छ त? के मानेको छौँ त हामीले? क्यू is equal to एलाई के मानेको छौँ? पी, आर को पावर के त? एन माइनस वान। भनेपछि हेरौँ त, ओर हाम्रो के भयो त? यो क्यू बाई के त? पी is equal to हेरौँ त, आर को पावर के भयो त? N minus one. त हेरौँ त, हामीले therefore R is equal to कति लेख्न सक्छौँ त भनौँ त? क्यू बाई पी हो। अब हेरौँ त, यतापट्टि आरमा, यतापट्टि स्क्वायरमा छ, पावरमा छ भने यतापट्टि वान बाई केमा आउँछ त? यति हुन्छ कि हुँदैन? वेयर के त? वेयर हेरौँ त, यो क्यापिटल एन भनेको के हो लु भनौँ त?
Number of terms.
Number of terms हो है। र हेरौँ त, अझै हामी are is equal to के लेख्न सक्छौँ त? क्यू बाई पी होलको पावर के लेख्न सक्छौँ त? वान बाई, हेरौँ त, यो क्यापिटल एन को मान हामीले टोटल नम्बर अफ टर्म्स कति लेख्छौँ त? यो क्यापिटल एन को ठाउँमा स्मल एन राखेर गर्न खोज्यो भने यसको ठाउँमा एन प्लस टू राखिन्छ। त एन प्लस टू राख्यो भने एक माइनस भयो त के भइहाल्छ? Small n plus one. Where के त? वेयर स्मल एन के हो त? नम्बर अफ के हो त? मिन्स हो। यो आयो भने तपाईँहरूलाई यो 2 मार्कमा सोध्छ है यो। र यति कुरा हामीले के गर्नुपर्छ त? देखाइदिनु पर्छ। यहाँ सुनौँ, ए र बीमा यहाँ सुनौँ है, डाइरेक्ट कतिले के गरिदिन्छ भने यो कमन रेसियोको फर्मुला लेखिदिन्छ, बी बाई ए होलको power 1 by n plus one अथवा एन माइनस वान लेखिदिन्छ।
तर खासमा यसले भन्न खोजेको हो यो सिक्वेन्सको लागि हो। त यसमा त फर्स्ट टर्म पी र क्यू छ भने एबी होइन, यसलाई हामीले यसरी देखाएर के गर्नुपर्छ त? यसरी चेन्ज गरिदिनुपर्छ पी र क्यू को फर्ममा है। ल, यति क्लियर छ त? के छ, यति क्लियर छ भने भनौँ त।
Yes sir.
के छ?
सर, एकचोटि फेरि भनिदिनु न।
ल ठिक छ है। उता तराईतिर लागेको होला, सरले ज्याकेट लाउनु भएको छ। सरलाई यो गर्मी महिनामा पनि कति जाडो हुन्छ होइन, काठमाडौँमा यस्तै हो, अलिअलि चिसो लाग्छ है यता। ल यहाँ हेरौँ त, कहाँदेखि बुझिएन ल भनौँ त।
त्यो बी नम्बरको सबै भर्खरै जोइन भएर हो के सर?
लु यसरी त भएन नि त। ल हेरौँ न, केही होइन, हामीलाई के निकाल्नु भनेको छ? Common ratio of the GP find it भनिदिएको छ नि यता। त्यो फाइन्ड it भनेको के त? कमन रेसियो पत्ता लगाउने भनेको छ। कमन रेसियो पत्ता लगाउनको लागि हामीलाई क्वेसनमा एउटा के भनेको छ? एउटा सिक्वेन्स छ रे, यो एपी होइन, यो जीपीमा एउटा सिक्वेन्स छ रे भनेर भनेछ है। र के को बिचमा छ त? पी र क्यू को बिचमा छ। र पी र क्यू को बिचमा कतिवटा मिन छ भनेर भनेछ? एनवटा मिन छ भनेर भनेछ। त एउटा जीपी त हामी लेट गर्न सक्छौँ नि, let the GP be के भइहाल्छ? यति भइहाल्छ। यति किन कि पी र क्यू को बिचमा छ, कतिवटा छ हामीलाई थाहा छैन, त्यसैले M1 M2 M3 dot dot र एमएन भनेको एनवटा छ, कतिवटा छ हामीलाई थाहै छैन। र त्यसपछि हेरौँ त, यति छ भने then the यहाँ सुनौँ न, यो एउटा जीपी हो, त्यसमा टोटल नम्बर अफ टर्म्स कति छ त? टोटल नम्बर अफ टर्म्स भनेको एन टर्म कति छ त? टोटल नम्बर अफ टर्म्स जहिले के हुन्छ त? नम्बर अफ मिन्स भन्दा टूले बढी हुन्छ। नम्बर अफ मिन्स भन्दा कतिले बढी हुन्छ? टूले बढी हुन्छ। त स्मल एन प्लस के भयो? टू भयो। अब त्यसपछि हेरौँ न, हामीलाई आर निकाल्नु भनेको छ नि, कमन रेसियो हो। त्यो कमन रेसियो कहाँबाट आउँछ त? एन्थ टर्मबाट आउँछ। त nth term of the GP TN, nth टर्मको formula के हो त? जीपीमा जियोमेट्रिकमा के हो त? एआर को पावर एन माइनस वान हो। र एन्थ टर्मलाई हामी बी पनि लेख्न सक्छौँ, लास्ट टर्म हो नि एन्थ टर्म भनेको, यसलाई हामी बी पनि लेख्न सक्छौँ। पढाएको छु नि, लास्ट टर्मलाई टिएन लेख्दा पनि भयो, बी लेख्दा पनि भयो, यता सेम भयो। अब हेरौँ त, हामीलाई त खासमा यो क्वेसनको लागि निकाल्न भनेको छ। त ए भनेको फर्स्ट टर्म हो, यो क्वेसनमा हामी फर्स्ट टर्मलाई पी मानेछौँ, लास्ट टर्मलाई क्यू मानेछौँ, त यो भ्यालु राखिदियो। अब भ्यालु राखिदिएपछि हामीलाई हेरौँ त, यता मल्टिप्लाईमा छ त यता डिभाइडमा आयो, डिभाइडमा आयो भने यतापट्टि हेरौँ, हामीलाई त आर निकाल्नु पर्ने छ, त आरलाई मैले यता लेखेँ। र हेरौँ त, यतापट्टि जुन पावरमा छ नि, यतापट्टि पावरमा छ भने यतापट्टि केमा चेन्ज हुन्छ? रुटमा। त यतापट्टि केमा? रुटमा चेन्ज हुनु भनेको त्यो पावर वान बाईको फर्ममा जानु हो, त one by n minus one भयो। अब हेरौँ, यो are is equal to यो पनि हो रे, आर कमन रेसियो यो पनि हो रे। कतिखेर? जतिखेर यो क्यापिटल एन के छ? नम्बर अफ टर्म्स छ। र त्यस्तै अब हेरौँ त, यो एनलाई हामी यता के मानेछौँ त? एन भनेको त स्मल एन प्लस टू हो नि। अब यो एनको ठाउँमा स्मल एन प्लस टू राखिदियो भने n plus two minus one त एन प्लस वान बाँकी बस्छ, R is equal to n plus one भयो। वेयर के त एन भनेको के हो त? नम्बर अफ मिन्स हो रे। भनेपछि हामीलाई कमन रेसियो पत्ता लगाउनु भनेछ नि, त यो क्वेसनको लागि जसको फर्स्ट टर्म पी र लास्ट टर्म क्यू छ भने त्यो क्वेसनको लागि कमन रेसियो के भइहाल्छ त? क्यू बाई पी भनेको last term by first term होलको power one by capital N minus one. अर्को यो पनि हो र आर अर्को के हो त? त्यही क्यू बाई पी होलको power one by small n plus one हो। यो स्मल एन भनेको के हो त? नम्बर अफ मिन्स हो। बुझियो कि बुझेन?
बुझियो सर।
ल अब हेरौँ है, यसमा अझै हामीलाई के भनेको छ हेरौँ त। हामीलाई के भनेको छ? If the value of P and Q are 3 र 96 रे। पी र क्यू को भ्यालु हामीलाई कति कति भनेको छ भनौँ त?
3 र 96।
हो, 3 र 96 भनेको छ भने यहाँ हेरौँ है, पी र क्यू को भ्यालु 3 र 96 भनेको छ भने फर्स्ट टर्म हाम्रो के छ त? सी नम्बरको लागि हेरौँ है, हेरौँ त सी नम्बरको लागि हाम्रो के छ त? फर्स्ट टर्म कति भयो त?
फर्स्ट टर्म हेरौँ त, हाम्रो पी कति भयो त? 3 भयो।
3।
लास्ट टर्म कति भयो त? क्यू 96।
96।
र हामीलाई के भनेको छ त? हेरौँ त, हामीलाई के भनेको छ त?
चारवटा जियोमेट्रिक मिन, यो दुईजनाको बिचमा चाहिँ चारवटा जियोमेट्रिक मिन हुन्छ भने।
हेरौँ त, हो, हेरौँ त हामीलाई के भनेको छ, कतिवटा राखेको छ रे? Insert 4 geometric mean between them. P र क्यू को बिचमा नम्बर अफ मिन कति छ त? हेरौँ है, नम्बर अफ के त मिन्स यन कति छ त? चारवटा छ रे।
चार।
हेरौँ त, चारवटा मिन हामीलाई इन्सर्ट गर्नु भनेको छ, पत्ता लगाउनु भनेको छ। त हेरौँ त, यो पी र क्यू को बिचमा चारवटा मिन भनेको M1 पत्ता लगाउनु पर्यो, M2 पत्ता लगाउनु पर्यो, M3 पत्ता लगाउनु पर्यो, M4 पत्ता लगाउनु पर्यो, हो कि होइन?
हो।
अब हेरौँ त, M1 को फर्मुला ज्योमेट्रिकमा के हो त?
A into R.
हो त, एआर हो भने हामीसँग त ए छ। फर्स्ट टर्म भनेको पी मानेछौँ जुन ए हो, ए छ हामीसँग। फर्स्ट टर्म भनौँ न, ए मानौँ, ए is equal to यसलाई यसरी लेखिदिउँ, इक्वल टु पी हो, यसलाई बी मानौँ, हामी मान्ने जे गरेछौँ त्यही मानौँ र इक्वल टु यो क्यू लेखिदिउँ है। हामीसँग त फर्स्ट टर्म ए छ, आर छ त?
छैन।
पहिला यसको लागि हामीले के निकाल्नु पर्छ त? के निकाल्नु पर्छ? आर निकाल्नु पर्छ।
आर को भ्यालु।
Therefore के त? कमन रेसियो are को फर्मुला के भइहाल्छ त यहाँ भनौँ त? बी बाई ए होलको पावर 1 बाई के हुन्छ? मिन वाला लेखौँ कि टर्म वाला लेखौँ? यहाँ एन दिएको छ त, स्मल एन दिएको छ भने स्मल एन प्लस 1 भनेपछि हामी बी कति छ हामीसँग? 96/3 को पावर 1 बाई के त? कति हो? 1 by 4 plus 1, 4 plus 1 कति भयो त? 5 भयो। यसलाई डिभाइड गरौँ, कति आयो? 32 हो। हो?
हजुर सर।
32 भनेको 2 को पावर 5 हो।
हो।
इन्टु 1 बाई 5 भयो त 5 5 कट्यो। हेरौँ त, हाम्रो देयरफोर हाम्रो are is equal to कति आयो त? 2 आयो कि आएन?
आयो।
अब हामीले के गर्ने त? अब हामीले मिन निकाल्ने त। देयरफोर के त? फर्स्ट मिन भनेको M1, formula के छ त? एआर। ए हाम्रो कति छ त? 3 छ हो। आर हाम्रो कति छ त? 2। त कति भयो त? 6 भयो। त्यस्तै के त? त्यस्तै हेरौँ त, M2 भनेको कति त? एआर स्क्वायर। त ए भनेको 3 इन्टु आर स्क्वायर भनेको के त? 2 को स्क्वायर। त 3 इन्टु के भयो त? 4 है। त्यस्तै देयरफोर हेरौँ त, M3 भनेको के त? एआर को पावर 3। त 3 इन्टु 2 को पावर 3, यो 4 तिया कति भयो? 12 हो। र हेरौँ त, 3 इन्टु कति भयो? 8। कति त? 24। त्यस्तै देयरफोर के भयो? M4 भनेको के त? एआर को पावर 4 हो। किन 4 हो भन्ने कुरा थाहा छ होला है तपाईँहरूलाई, पढाइसकेको छु म। 2 को पावर कति त? 4। भनेपछि 3 इन्टु के भयो? 16। 16 तिया कति भयो त? 48 हो। भनेपछि हेरौँ त, चारवटा मिन आयो कि आएन? के त? देयरफोर के लेख्ने? The mean, कुन मिन? जियोमेट्रिक मिन्स बिट्विन कति कतिको बिचमा इन्सर्ट गर्नु भनेको छ? 3 एन्ड 96। आर कति कति आयो त? 6, 12, 24 र 48।
सर, तपाईँले 9 मात्रै लेख्नुभयो त।
ए 96 है। ल, यो बुझेछ कि छैन है? यो पहिलादेखि पढ्नेहरूलाई त यो मिनहरू त हामी माथि कति निकाल्यो कति निकाल्यो होइन र?
हो सर।
ल, सार्नु पर्नेछ भने यसलाई अलिक छिटो सारौँ त। ल त, सो क्वेसन पनि सारौँ है।
अनि के छ, यो म्याथको पनि क्वेसन पठाएको छु है, त्यो गरिरहेछ कि छैन तपाईँहरूले?
सर, त्यो क्वेसन र यो क्वेसन एउटै हो कि फरक हो?
पिडिएफ एउटै हो। मैले त्यहाँ बोल्ड भएको जुन क्वेसन छ नि त्यसमा त्यो सबै म गराइदिइरहेको छु र अनबोल्ड वालाहरू त्यहाँ छ, त्यो सबै मिलाएर गर्नुहोस् न। अलि छिटो सारौँ है यो। ल छिटो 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 लेखौँ है, भइसक्यो हो। अर्को पेज गरिदिउँ।
Yes sir, yes sir.
हुन्छ सर।
ल ल यो पनि सारिहालौँ त। ल्याङ्ग्वेज जे मिलाएर लेख्दा पनि हुन्छ है। मैले नै लेखेको छु भने त्यो सेम टु सेम ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन। भइसक्या हो। के छ त, हटाउँ त।
भएको छैन सर, भएको।
लेखौँ लेखौँ, छिटो लेखौँ।
एकैछिन सर।
ल अब बिस्तारै यहाँ हाम्रो कति नम्बरमा हामी पुग्यो? 24, 25, 26, 27, 28, 29, पाँचवटा क्वेसन बाँकी छ है हाम्रो।
सर, हामी त 14मा पुगेछौँ।
होइन, त्यही 14मै भयो भने 15, 16, 17, 18, 19 नम्बरसम्म छ होला कि यसमा। ल भइसक्यो हो अब। अलि स्पिड बढाउँ है, सार्ने स्पिड बढाउँ। नभएको हो। त्यो एचपी मात्रै को हो, त्यो ना रिनेम गरौँ है।
त्यो आफ्नो नाममा क्लिक गरेपछि त्यहाँ रिनेमको अप्सन आउँछ, रिनेम गरौँ है। र रोल नम्बर पाइसकेका स्टुडेन्टहरूले आफ्नो रोल नम्बर लेख्न नबिर्सिने है। भएको हो?
भइसक्यो सर।
भएपछि त भन्नुपर्छ नि त। ल यो हेरौँ है। ल अब बिस्तारै हाम्रो लेभल बढ्दै जान्छ है। ल हेरौँ त, हामी पुग्यौँ अब 15 नम्बरमा। तेरिका। ल हेरौँ त 15 नम्बरको क्वेसन हेरौँ। सबैजनाले के के भनेको छ पहिला बुझौँ। म्याथ भनेको रट्ने होइन है, म्याथ भनेको बुझ्ने हो। अब हेरौँ त हामीलाई के भनेको छ, there are n geometric means between two terms यति एन्ड यति। यो क्वेसनले के भन्न खोजेको हो भने -16 र -1 को बिचमा कतिवटा जियोमेट्रिक मिन छ त? कतिवटा छ? एनवटा छ। एनवटा भनेको के त? 5वटा पनि हुन सक्छ, 2वटा पनि हुन सक्छ, 7वटा पनि हुन सक्छ भन्न खोजेको। एनको मान किनकि हामीलाई थाहै छैन। अब हेरौँ, त्यस्तै अझै के दिएको छ? थर्ड मिन पनि दिएको छ है हामीलाई। त थर्ड मिनको फर्मुला के हो ल भनौँ त? थर्ड मिनको फर्मुला के हो?
एआर।
को पावर 3।
होइन, तपाईहरुले के हो, को बोल्छ को बोल्छ पर्खिबस्ने हो होइन?
सर, आरको पावर 3।
ल हेरौँ त। अब हेरौँ, यो थर्ड मिन हामीलाई दिएको छ। ए नम्बरमा के निकाल्नु भनेको छ? कसको भ्यालु निकाल्नु भनेको छ?
एन को भ्यालु, मिन।
हो, एन को भ्यालु जुन निकाल्नु भनेको छ नि, यो एन भनेको के हो त?
Mean.
Number of mean.
Number of mean को निकाल्नु भनेछ है। ल यसलाई हामी गर्दै जाउँ अनि त्यसपछि हाम्रो सबै निस्किन्छ। हेरौँ, सबभन्दा पहिला हामी लेख्छौँ के त? सोल्युसन। त्यसपछि के लेख्छौँ हामी? हेयर। अब हेरौँ त, यसमै हामीले के गरिदिउँ भनेपछि हामीलाई के के दिएको छ नि त्यो सबै कुरा लेखिदिउँ त। हामीसँग के के छ त? क्वेसनमा के के दिएको छ? फर्स्ट टर्म ए कति दिएको छ त? -16। त्यस्तै अर्को के छ? लास्ट टर्म बी कति दिएको छ? -1। अर्को के दिएको छ त? थर्ड मिन M3, mean भनेको थर्ड मिन M3 कति दिएको छ? -2। अर्को कतिवटा मिन छ त? नम्बर अफ के त? जियोमेट्रिक मिन्स एन भनेको कतिवटा छ त? एनैवटा छ रे। यति कुरा हामीलाई क्वेसनमा भनेको छ है। अब के गर्ने त? Now ए नम्बरमा हामीलाई के निकाल्नु भनेको छ त? हामीलाई एन को भ्यालु निकाल्नु भनेको छ है। यो कतिवटा मिन छ त्यो हामीलाई निकाल्नु भनेको छ। हेरौँ त, यो मिन निकाल्नको लागि हेरौँ है, जतिखेर फर्स्ट टर्म र लास्ट टर्म दिएको हुन्छ नि त्यतिखेर तपाईहरुले जहिले पनि के दिमाग लाउने त? तपाईहरुले दिमाग के लाउने त? कमन रेसियो पहिला निकालिहाल्ने। हेरौँ, ए नम्बरमा त हामीलाई यन निकाल्नु भनेको छ, त यन निकाल्नको लागि पहिला म के निकाल्छु त? Common ratio are. Are को फर्मुला के हुन्छ यहाँ भनौँ त? बी बाई ए होलको पावर 1 बाई के त? स्मल यन प्लस 1, किनकि हामीलाई यहाँ मिन निकाल्नु भनेको छ, नम्बर अफ मिन। त भनेपछि हेरौँ त, ओर हाम्रो के हुन्छ? Are is equal to कति हुन्छ? बी हाम्रो कति छ? -1 हो, बाई हो ए हाम्रो कति छ त? -16 को पावर कति? 1 बाई एन प्लस 1 हो। भनेपछि हामी यसलाई के लेख्न सक्छौँ त? ओर के भयो त?
Are is equal to कति भयो त? वान बाई के त? 16 को पावर के त? वान बाई के त? एन प्लस वान होइन र? ओर हेरौँ त, हाम्रो यो आर, यो 16 भनेको के हो त? वान बाई टूको पावर फोर हो, हो कि होइन?
हो।
हो, टूको पावर फोर अनि होलको पावर कति त? One by n plus one. हेरौँ है, त्यस्तै हेरौँ त हामी यो ओर के त? Are is equal to हेरौँ त, वान बाई टूको पावर फोर भनेको हामी टूको पावर माइनस फोर लेख्न सक्छौँ कि सक्दैनौँ? को पावर कति? वान बाई के त? N plus one. ओर हेरौँ त, आर भनेको के त? अब हेरौँ, यो जुन माइनस फोर छ नि, यो वानसँग इन्टु हुन जान्छ र के भइहाल्छ? माइनस फोर बाई के त? N plus one. भनेपछि हाम्रो therefore R is equal to हामी कति लेख्न सक्छौँ? टूको पावर के त? माइनस फोर बाई के त? N plus one, equation one लेख्न सक्छौँ। हो, त्यस्तै हेरौँ त, सिमिलरली हामीलाई के दिएको छ त? थर्ड मिन हो। थर्ड मिन भनेको के त? M3 दिएको छ नि त। या हामीले पहिला थर्ड मिनै निकालेर गर्दा पनि हुन्थ्यो है, हामीले पहिला थर्ड मिनै निकालेर गर्दा पनि हुन्थ्यो। थर्ड मिन भनेको M3, M3 को फर्मुला के छ त? या कति दिएको छ हामीलाई थर्ड मिन त? बोलौँ, कति दिएछ?
-2।
-2। अब हेरौँ त, थर्ड मिनको फर्मुला के हो त? ए आर को पावर 3 हो, इक्वल टु कति? -2। ओर हेरौँ त, ए हामीसँग छ कि छैन त? ए हामीसँग कति छ? -16।
-6।
आर को यति अनि -2 भनेपछि हेरौँ त, यतापट्टि हाम्रो आर को क्युब बाँकी बस्यो, इक्वल टु के भयो? -2 बाई -16। भनेपछि ओर हेरौँ त, आर इक्वल टु यति। अब हेरौँ त, यो कति भइहाल्छ त? 1/8 हुन्छ कि हुँदैन? माइनस माइनस कट्यो, 2 कति जा? 8 जा। त ओर हेरौँ त, आर को पावर यो 1/8 भनेको 2 को पावर तलमा 3 हो कि होइन?
हो।
हो भने अझै हेरौँ है, हेरौँ त, 1/2 को पावर -3 भनेको म्याथमा मै तपाईँहरूलाई पढाएको थिएँ होइन? आर को पावर 3 भनेको हेरौँ त, 1/2 को पावर -3 भनेको यसलाई माथि लग्यो भने पावरको साइन के भइहाल्छ त? एकैछिन है, कहाँ
चेन्ज हुन्छ।
एकैछिन है, आर भनेको -2 हो, एआर को पावर माइनस माइनस कट्यो,
आरको पावर -2 आउँदैन।
एकैछिन है, आर को पावर कति? होइन होइन, ठिक छ, यसो गरौँ न, यसरी हामीले यहाँबाट काट्नु मिलेन, त्यसैले हेरौँ न, यसो गरौँ न, यसो गरौँ, यसो सुनौँ, यति लेख्न त मिल्छ नि, हामी धेरै दिमाग नलगाउँ न।
आर
हामी हेरौँ, यता माइनस छ भने यतै पनि माइनस मिलाउनु पर्यो, मिलाउन त सकिन्छ, यति गर्न सकिन्छ नि। आर को पावर 3 छ नि, त यो 1/2 को पावर 3 भनेको 1/2 होलको पावर 3 हो कि होइन? हो कि होइन भनौँ त?
हो सर।
हो भने हेरौँ त, पावर मिल्यो भने हाम्रो के इक्वल हुन्छ? बेसी। देयरफोर are को भ्यालु कति आयो त?
1/2।
हेरौँ है, यो आर तपाईँहरूले यो सर्टमा पनि निकाल्न सकिन्छ, नसकिने होइन, म पुरै प्रोसेस गरिदिइरहेको छु, जसलाई जति काट्न मन लाग्छ स्टेप त्यति काट्न सकिन्छ है। त्यस्तै यहाँ हेरौँ त, यो आर को पावर आयो भने यो क्वेसनमा हामीलाई ए नम्बरमा आर को पावर निकाल्न भनेको हो।
होइन।
एन को निकाल्नु।
त यन निकाल्नको लागि हेरौँ त, हाम्रो आर को भ्यालु आयो भने के गर्ने त? इक्वेसन 1 मा पुट गरिदिने। पुटिङ के गर्ने? पुटिङ के त? R is equal to 1/2 in कहाँ त? इक्वेसन 1। मैले भनेको कुरा यो जुन मैले फर्स्टमा कमन रेसियो गरेर इक्वेसन 1 निकाले नि, तपाईँहरू यो थर्ड टर्म लिएर आर निकालेर त्यसपछि यो कमन रेसियो निकाल्दा पनि हुन्छ है। त are is equal to मैले 1/2 इन इक्वेसन 1मा राखेँ भने इक्वेसन 1मा कति भइहाल्छ? आर को ठाउँमा कति लेख्न सकिन्छ? 1/2 इक्वल टु कति लेख्न सकिन्छ त? 2 को पावर कति लेख्न सकिन्छ? -4 बाई के त? एन प्लस 1 लेख्नु मिल्छ। अब हेरौँ त, 1/2 भनेको के हो त? 2 को पावर -1 हो कि होइन? भनौँ।
हो।
हो कि होइन? भनेपछि 2 को पावर यता के छ त? -4 बाई के त? एन प्लस 1 छ। हो। अब हेरौँ त, यो बेस मिलेछ कि छैन?
मिलेछ।
पावर इक्वल भइहाल्छ। भनेपछि के भयो? -4 by n plus 1 भयो। यता मल्टिप्लाई गरिदिउँ त के भइहाल्छ यो? माइनस एन अनि कति? -1 इक्वल टु माइनस के भयो? 4 भयो। त ओर हेरौँ त, minus n is equal to -4 plus 1 भयो। त ओर के त? Minus n is equal to -3 भयो। माइनस माइनस कट्यो। There four an भनेको कति आयो त? 3। के लेख्ने? Therefore the value of n is कति आयो त? 3 आयो। यति क्लियर छ कि छैन?
छ सर।
कसैले केही कुनै स्टेप बुझेको छैन भने सोद्धा हुन्छ है। यहाँ सबै इन्डिसेस जुन हामी क्लास 9मा इन्डिसेस हामीले यो गरेका छौँ नि, क्लास 9मा हामीले जुन यो इन्डिसेस पढेका छौँ नि, त्यो सबै इन्डिसेसको रुल यहाँ लगाएको। अब हेरौँ त, यतिसम्म ए नम्बरको कसैलाई कन्फ्युजन छ त? जम्मा कतिवटा मिन छ त यसमा भनौँ त?
थ्रीवटा।
तिनवटा। अब बी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? How many total terms are there in the GP? ल अब भनौँ त, यो बी नम्बरको लागि यो जीपीमा जम्मा कतिवटा टर्म छ त? There are
पाँच।
टोटल के त? 3 प्लस 2 हो, इक्वल टु के त? 5 टर्म्स। कहाँ त? In the GP. Be नम्बरको पनि क्लियर भयो? सुनौँ है, नम्बर अफ जुन टर्म्स हुन्छ नि, नम्बर अफ मिन भन्दा कतिले बढी हुन्छ? बोलौँ बोलौँ, number of terms number of mean भन्दा कतिले बढी हुन्छ?
दुईले।
दुईले।
दुईले बढी हुन्छ है। त्यहीले प्लस के गरेको? टू गरेको हो। ल अब हेरौँ त, सी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? Find the other means. Other means भनेपछि के त? हेरौँ त।
बाँकी रहेका मिनको भ्याल्युहरू।
हो त, यहाँ सुनौँ त, अदर मिन्स भनेको यो क्वेसनमा कुन मिनको भ्यालु दिएको?
Third mean.
Third mean. त जम्मा मिन कतिवटा छ?
तिनटा।
त बाँकी कुन कुन मिन भयो? फर्स्ट मिन र सेकेन्ड मिन बाँकी भयो कि भएन?
भयो।
हो त अब हामीले सी नम्बरको लागि के त? फोर के त? अदर मिन्स। अदर मिन्स भनेको के त? एउटा के छ त? First mean M1, formula के भइहाल्छ त? एआर। ए हाम्रो कति छ त? माइनस कति हो? 16 हो। आर कति आएको? 1/2, त -8 भयो कि भएन? अर्को के त? सेकेन्ड मिन के त? M2, AR square. ए हाम्रो कति छ त? 16। आर भनेको 1/2 को होल स्क्वायर। त -16 इन्टु 1/4 कति भयो त? 4 भनेपछि कति? -4 भयो। भनेपछि हेरौँ त, there four के त? The other means are कति कति त? -8 एन्ड कति त? -4। ल यसलाई सारौँ।
कसैले बुझेको छैन भने सोधौँ है, तर सार्न अलि छिटो छिटो सारौँ, लाइटको स्पिडमा सारौँ है। के छ, कसले प्रीतिले क्वेसन पठाएको हो? के छ भनौँ, भइसक्यो हो?
Yes sir.
अर्को गरौँ त।
आज।
लेखौँ लेखौँ, केही छैन, लेखौँ बिस्तारै। यो झाजीको राइटिङ बिग्रिँदै गइरहेछ है। ओ झाजी, के हो ओझाजी, बुझिरहेछ कि? ओ झाजी।
सर, त्यो बी नम्बरमा के स्टेटमेन्ट छ?
There are हुन्छ है, there are total terms in the GP, how many भनेको छैन, त्यो the are लेखेछ है, यसलाई there are बनाउ न। There are total ब्राकेटमा के लेख्ने, 3 + 2 = 5 terms in the GP। अब त्यो जसरी मिलाएर लेख्दा पनि हुन्छ। यसरी total terms in the GP is 3 + 2 = 5 लेख्दा पनि हुन्छ, या the total terms in the GP। हो, के आज पढ्ने पढ्ने विद्यार्थीहरू छैन त। के छ सान्नु यादव, अब बोलौँ त, सुनिन्छ कि?
हेलो।
हो, अब सुनिरहेछ है। भइसक्या हो?
Yes sir.
ल, सबैको म्याथ कपी चेक गर्न आउँछु है म। म्याथ पनि चेक गर्न आउँछु, ओपिटी पनि, साइन्स पनि, नेपाली पनि। लेखिरहेछ कि छैन? जसको कपी मेन्टेन छैन नि त्यसलाई घरमा आएर धुलाइदिन्छु।
भयो हौ सर, अर्को पेज लाउनु।
ल छिटो गरौँ यो छिटो।
भइसक्यो हो?
भइसक्यो सर।
ल अर्कोमा जाउँ है अब। ल यो पनि त्यस्तै छ, गर्न सकिन्छ। हामी 16मै पुगेको हो होइन र? 15 16 है। ल हेरौँ त 16 नम्बरको हेरौँ है। There are 3 geometric mean between यति एन्ड यति है। ल हेरौँ है, हामीलाई के भनिदिएको छ भने यो फर्स्ट टर्म र यो लास्ट टर्मको बिचमा कतिवटा मिन छ त? 3वटा मिन छ रे र लास्ट मिन is 1। यहाँ सुनौँ त, यो क्वेसनमा के भनिदिएको छ भने जम्मा कतिवटा मिन छ त? बोलौँ न हौ, बोल्न पनि पैसा लाग्छ कि क्या हो? दुर्गा छैन? दुर्गा
छु सर।
के हो, थाकिसक्यो?
होइन, आज अलि सन्चो छैन क्या मलाई।
ए ल ल हेरौँ त, यहाँ हामीलाई के भनेको छ भने फर्स्ट टर्म र लास्ट टर्मको बिचमा जम्मा कतिवटा मिन छ त? 3टा मिन छ रे। 3टा मिन छ भनेपछि अरू के भनेको छ? लास्ट मिनको भ्यालु 1 हो। त लास्ट मिनको भ्यालु 1 भनेको लास्ट मिन कति हुन्छ त? कुन मिन? 3वटा मिन छ
M3।
र लास्ट मिन दिएको छ भने लास्ट मिन भनेको यहाँ एमएन हुन्छ कि M3 हुन्छ?
M3।
M3 हुन्छ है। ठिक छ ल, युरिसाले भनेको। ल अब हेरौँ त, हामी यहाँ के गर्न सक्छौँ भने हामी सोल्युसन लेख्न सक्छौँ हो, हेयर लेख्न सक्छौँ। ए नम्बरमा हामीलाई बी को भ्यालु निकाल्नु भनेको छ। हेरौँ है, बी को भ्यालु निकाल्नु भनेको छ भने हामी यहाँबाट हामीसँग के के दिएको छ त्यो त लेखौँ। हामीसँग के छ त? फर्स्ट मिन छ, फर्स्ट टर्म छ, फर्स्ट टर्म ए दिएको छ 1/8। अर्को के त? लास्ट टर्म बी दिएको छ, कति? बी नै छ। र नम्बर अफ के दिएको छ? नम्बर अफ मिन्स एन कति दिएको छ? 3। र अर्को के दिएको छ त? लास्ट मिन M3 नै हुन्छ। यहाँ एमएन किन हुँदैन? किनकि यहाँ नम्बर अफ मिन दिएको छ, 3टा छ र लास्ट भनेपछि त लास्ट त तेस्रो नै हो नि, त्यसैले M3 कति दिएको छ? 1 दिएको छ। अब हेरौँ, अब यसमा हामी के गर्छौँ त? नाउ ए नम्बरमा यति कुरा दिएको छ र हामीलाई बी निकाल्नको लागि हामी यो लास्ट मिन लगाएर गर्दा पनि भयो अथवा कमन रेसियो लगाएर गर्दा पनि भयो। त यहाँ मैले के गरेँ? लास्ट मिनै लगाएर गरेँ। लास्ट मिन के त? M3 कति दिएको छ? 1। त लास्ट मिन भनेको M3 हो। M3 भनेको AR को पावर कति त? 3 is equal to 1। हामीसँग ए कति छ? 1/8 इन्टु के त? आर को पावर 3 is equal to 1। त ओर के भयो? आर को पावर 3 is equal to कति भयो त? 8। त ओर के त? आर को पावर 3 is equal to 2 को पावर 3। त therefore R is equal to 2 आयो। आर को भ्यालु 2 आयो भने हामी फेरि यहाँ गर्न सक्छौँ के त? सिमिलरली अब हामी कमन रेसियो लाउन सक्छौँ। हाम्रो त लास्ट टर्म त कमन रेसियोमा आउँछ नि। आर को फर्मुला के हो? बी बाई ए होलको power 1 by n plus 1 हो। त ओर हेरौँ त, कमन रेसियो हाम्रो कति आएको छ त?
2।
त हामी के लेख्न सक्छौँ त? 2 is equal to के त? बी बाई ए। बी हाम्रो कति छ त? बी नै छ। ए हाम्रो कति छ त?
1/8।
ए भनेको 1/8। हाम्रो मेन बाई याद राख्ने, मेन बाई हाम्रो यो हो। 1/8 को पावर कति भयो त? 1 by 3 plus 1।
1 by 4।
हो। त ओर 2 is equal to कति भयो? यो 1/8 छ, त्यो 8 माथि गइहाल्छ, 8b by 1 भइहाल्छ। त 8b को पावर कति त? 1 बाई कति भयो त? 3 प्लस 1 4 भयो। त ओर कति त? यता 1/4 छ भने यहाँ 2 को पावर कति भइहाल्छ? 8b। 2 को पावर बी भनेको कति हो? 2 को पावर 4 भनेको 16 हो, is equal to 8b। त ओर के भयो? 16 by 8 equal to के त? बी। त भनेको देयरफोर बी को भ्यालु कति आयो त? 2 आयो। त find the value of b भनेछ भने के त? Therefore the value of b is कति आयो त? 2 है। बी को भ्यालु कति त? 2। अब त्यसपछि के भनेको छ? Find the other remaining means. ल हेरौँ, बी नम्बरमा के त? फोर के को लागि त? अदर मिन्सको लागि हो। जम्मा तिनवटा छ, तिनवटामा लास्ट मिन दिनु भनेको कुन मिन दिएको छ?
M3।
त निकाल्नु पर्ने अब कुन कुन छ त?
M1 र M2।
M1 र M2।
M1 र M2। त के त? M1 equal to कति? AR। ए कति छ त? ए कति हो? 1/8 हो। आर कति? 2। भनेपछि के आयो त? 4, 1/4। र अर्को के त? M2 equal to के त? AR square. भनेपछि 1/8 इन्टु आर स्क्वायर भनेपछि 2 को स्क्वायर, 1/8 इन्टु 4, 4 2 जा 1/2 है। भनेपछि हेरौँ त, देयरफोर के त? The other means are कति कति त? 1/4 एन्ड कति छ? 1/2। ल यसलाई सारौँ त, यसलाई एयरको स्पिडमा सारौँ है। के छ, बुझ्न त बुझिएछ नि सबैजनाले? बोल्दैन। आज कुन दिन हो?
के दिन हुन्छ कि कुन दिन हुँदैन? ट्युसडे आज।
के दिन हो?
ट्युसडे हो।
होइन के त, कुन दिन हो भनेर सोध्ने हो कि के दिन हो भनेर सोध्ने हो?
सर, आज चाँडै सुत्ने दुई दिन हो।
चाँडै भनेको सोच्ने मात्रै हो। आज यो सकाउँछु। अब कतिमा? तीनवटा अझै छ, छिटो छिटो लेख न, भइहाल्छ नि।
सर, स्क्रिनसट लिन भन्नु न।
तिमी हप्तामा 2 दिन क्लास जोइन गर्छौ अनि स्क्रिनसट लिन भन्नु तिमीले भनेपछि म।
अनि छिटो छिटो भन्नु भएन, त्यही त।
छिटो छिटो लेख्ने हो।
भयो सर।
लेखौँ लेखौँ, सबैजनाले लेखौँ, के को हतार छ र? राति त आफ्नै हो नि।
भयो सर, भयो, पल्टाउनु मतलब अब अर्को क्वेसन।
सबैको भइसक्यो हो?
एकैछिन।
लेख्दैछन् अनि तिमीहरू के हो, तिमीहरूलाई यसो च्याटिङ स्याटिङको ढिलो भइरहेछ कि क्या हो?
होइन सर, हामी के च्याटिङ गर्नु।
त्यही त, पढौँ न त, किन हल्ला गरेको? भइसक्यो होला है। अब सार्ने मात्रै होइन है, बुझ्ने पनि।
एकछिन सर।
लु लु हेर त, हाम्रो मनिष बाँकी नै छ। के छ?
भयो सर, कति लेख्ने हो र?
भयो सर।
आयुष, के हो, आयुषलाई त ढिलो भएको छैन नि?
छैन, छैन।
ल ल, अब जाउँ है, हामी 17 नम्बरमा पुग्यो है। आज यो हामी सकाउँछौँ, 11 बजोस् 12 बजोस्। ल, तर त्यति बज्दैन। ल हेरौँ है, के भनेको छ भने there are k geometric mean between 1/2 and के त 64। भनेको 1/2 र 64 को बिचमा कतिवटा मिन छ त?
केवटा।
केवटा त यनको ठाउँमा हामीले के राख्नु पर्यो?
के राख्नु पर्यो?
हो, यस, के राख्नु पर्यो। अनि अझै के भनेको छ? The ratio of the second mean and fifth mean is यति। सेकेन्ड मिन भनेको M2 र फिफ्थ मिन भनेको M5 को रेसियो दिएको छ हामीलाई, हो। र हामीलाई के निकाल्नु भनेको छ? What is the value of R in term of K? Ratio हामीले निकाल्नु पर्यो, एन को टर्ममा होइन, एन को ठाउँमा के राखेर हो। ल, त्यसपछि हामीलाई के र आर को भ्यालु निकाल्नु भनेको छ र फोर्थ मिन निकाल्नु भनेको छ। ल हामी जाउँ, लेखौँ 17 को सोल्युसन। त्यसपछि के त हेयर। अब हेरौँ त हामीलाई के भनेको छ त? फर्स्ट टर्म ए कति दिएको छ त? 1/2। लास्ट टर्म बी कति दिएको छ त? 64। नम्बर अफ के त मिन्स यन कति दिएको छ त? के वटा छ रे। र अझै हामीलाई के दिएको छ त? सेकेन्ड मिन भनेको के त? M2 is to के त? फिफ्थ मिन भनेको M5 कति छ त? 1:8 छ रे। क्वेसनमा यति कुरा दिएको छ। अब गरौँ now A number. ए नम्बरमा के त? What is common ratio R in term of K? त के लेख्ने? The common ratio are को फर्मुला के भइहाल्छ भनौँ त? के हो? बी बाई ए हो। होलको पावर के त?
1 and plus
1 by के त? एन प्लस के हो त?
1।
1 हो। अब हालौँ, बी को भ्यालु कति त? बी कति छ त?
सर, सट्टामा के युज गर्ने भन्ने होइन?
अब यहाँ तल युज गर्ने। बी को भ्यालु कति? 64 बाई ए को भ्यालु कति? 1/2 होलको पावर 1 बाई एन को ठाउँमा के त? के प्लस 1। अब यो 2 माथि गइहाल्छ, माथि गइहाल्यो भने के हुन्छ? 128 को पावर के त? 1 बाई के प्लस 1 हो। भनेपछि यहाँ के भयो त? देयरफोर के लेखिदिने? The common ratio R in term of K, in term of K is, K is कति त? 128 को पावर के त? 1 बाई के प्लस 1 है। ल अब त्यसपछि हेरौँ त, बी नम्बरमा हामीलाई के निकाल्नु भनेछ? के र आर को भ्यालु निकाल्नु भनेछ है। त के र आर को भ्यालु निकाल्नको लागि हामीले ए नम्बरमा रेसियो निकालिसकेका छ, आर को फर्मुला युज गरिसकेका छ।
आर को फर्मुला युज गरिसकेका छ भने हामी अब अरू के दिएको छ त? यो मिन दिएको छ। हेरौँ त, बी नम्बरमा हामीलाई के भनेको छ भने second mean M2 is to के त? Fifth mean M5 is equal to के त? 1:8। त ओर हेरौँ त, यो M2 by M5 equal to 1/8 भयो। M2 को के हो त? AR square. M5 को के हो? AR को power 5 is equal to 1/8। त ओर हेरौँ त के भयो? ए ए कट्यो, आर को power 2 minus 5 equal to 1/8 भनेको 2 को पावर -3 हो। ओर कति त? आर को पावर -3 इक्वल टु 2 को पावर के भयो? -3। पावर इक्वल भयो, त्यसैले हाम्रो आर पनि के हुन्छ? इक्वल हुन्छ, बेस पनि इक्वल हुन्छ। आर को भ्यालु 2 आयो। हामीलाई आर पनि निकाल्नु भनेछ, के पनि निकाल्नु भनेको छ। त 4K को लागि putting r is equal to 2 in केमा त? Common ratio. Then हेरौँ त, then यहाँ गरिदिउँ। आर को ठाउँमा 2 राख्ने त हाम्रो आर कति आएको छ त? हेरौँ त, आर को कति आएको छ? Are is equal to कति छ त? ल, यसलाई मानिदिउँ न। ओर ओर गरिदिएँ है मैले। ओर are is equal to अनि therefore r is equal to अनि यसलाई इक्वेसन 1 मानिदिएको छु। त putting r is equal to 2 in कहाँ त? 2 in equation 1, then हाम्रो आर आयो। के निकाल्नको लागि आर को भ्यालु राखिरहेको छु। आर को भ्यालु राखिरहेको छु भने आर को ठाउँमा राख्ने हो। आर को ठाउँमा कति गयो? 2 is equal to कति त? के छ? 128 को पावर कति? 1 by k plus 1। अब हेरौँ त यहाँ, यो 1 by k plus 1 यता वान बाईमा छ भने यतापट्टि आएपछि के भइहाल्छ? टूको power k plus 1 equal to कति त? 128। ओर हेरौँ त, टूको power k plus 1, 128 भनेको टूको पावर कति हो? 5 6 7 हो। हो। हेरौँ त, बेस इक्वल छ, पावर पनि इक्वल भइहाल्छ। K plus 1 is equal to 7 त or k is equal to 7 minus 1 त therefore k is equal to के भयो त? 6। त हामीलाई के के को भ्यालु निकाल्नु भनेको छ? आर को र के को। त therefore the value of k is 6 and r is 2। ल, अब यो सी नम्बरको निकाल्न सकिन्छ कि सकिँदैन? बोलौँ है।
Yes sir.
ल, यो कम्प्लिट गरौँ त। ल, छिटो कम्प्लिट गरौँ, दुईटा मात्रै छ। त्यसपछि हाम्रो एउटा
भयो सर। अर्को गराउनु।
एकैछिन, अरू अरू लेख्दैछन् होला, 1-2 मिनट दिउँ न। खतरा छ। ल जाऊ, सुत जाऊ।
त्यो पठाएको वाला पनि बनाइदिनु ल सर।
ठिकै छ, अहिले क्लास सकोस् न, अनि म बनाएर पठाइदिन्छु है।
सर, यही च्याप्टरको त छ, अहिले नै बनाइदिँदा पनि हुन्छ।
अब यसपछि जुन आउँछ नि, त्यो च्याप्टरको हो कि समवालाको हो?
होइन सर, मैले पठाएको थिएँ त्यो वाला।
ए, त्यो मिनवाला?
हो सर।
यो क्वेसनलाई म इम्पोर्टेन्ट क्वेसनमा राखेको छु के। तिमी हेर त, त्यहाँ म पिडिएफ पठाएको छु नि।
Yes sir.
त्यो पिडिएफमा तिमी हेर, त्यो क्वेसन कहाँ छ भने इम्पोर्टेन्ट क्वेसन भनेर छ लास्टमा, हेर त।
ए।
त्यहाँ राखिदिएको छु के म। यो अलि यो टाइपको क्वेसन धेरै सोध्ने गरेको छ, त्यसैले त्यो धेरै भिभिआई हो अरूभन्दा। यस्तोहरू त अलिक कमै सोध्छ के, यो गाह्रो गाह्रोहरू।
अनि सर, तपाईँ त बनाउनुहुन्छ कि बनाउँदैन अहिले?
बनाएर म पठाइदिन्छु के। अहिले यो क्लास डिस्टर्ब नगरौँ न, यो सकाउँ न।
हुन्छ सर।
के छ त, कम हुँदै गइरहेछ त। पढ्नेवाला हो तिमीहरू?
भयो सर।
ल, यो भइसक्यो हो? यसको निकाल।
छैन सर, भएको।
यो सी नम्बरको निकाल है। अनि यो क्वेसनहरू के तिमीहरू पढिसकेको होइन बिएमबिएस वालाहरूले?
हो सर, पढिसकेको छु।
पानी खोइ। के छ त, दरबार स्कुलमा कतिवटा 4 जिपी आयो त?
एउटाको नि आएन।
एउटाको पनि आएन?
नै।
लु। ल, भइसक्यो हो?
हजुर।
ल ल, अब यो हेरौँ है, यो पनि सजिलै छ। ल हेरौँ त, हामीलाई यहाँ के भनेको छ भने हेरौँ है, अघि गरे जस्तै हो। ल यहाँ हेरौँ त, हामीलाई के भनेको छ त? There are m geometric mean between के त, यो फर्स्ट टर्म र लास्ट टर्मको बिचमा कतिवटा मिन छ त? एमवटा छ रे। अनि के भनेको छ? Such that m1 is to mm। यो m1 is to mm भनेको बुझ्यौ? भनौँ त, m1 is to mm किन भनेको छ त?
किनकि त्यसको जुन फर्स्ट टर्म र उसको लास्ट टर्मको रेसियो हो कि त्यो चाहिँ।
हो, यो रेसियो भने यो लास्ट टर्म किन यो एमएन नभएर, यहाँ सुनौँ है, यो एमएन नभएर एमएम किन भएको हो भने यहाँ कतिवटा मिन छ त? कोही बोल्दैन त है तिमीहरू।
यमवटा सर।
एमवटा मिन छ, त्यसैले यो एमएम भएको। एमवटा भनेपछि पाँचवटा छ भने पाँचौँ, 10वटा छ भने दसौँ। क्लियर भयो कि भएन? भनेपछि अब हेरौँ।
Yes, sir.
ल, अब हामी लेखौँ त सोल्युसन। त्यसपछि के त? हेयर। अब यसमा हेरौँ, हाम्रो के के दिएको छ त? फर्स्ट टर्म ए कति छ त? 11/25। लास्ट टर्म बी कति छ त? 1375। अरू के दिएको छ? नम्बर अफ के त? मिन्स एन कति दिएको छ त? M1 is to के त? एमएम Is equal to 1:125। यति कुरा दिएको छ। र जाउँ हामी now ए नम्बरमा, the common ratio, common अझै यहाँ छ है हामीसँग, अझै यहाँ एउटा कुरा लेखिदिउँ। ए के लेखेछु है मैले, मलाई पनि निन्द्रा लागिसकेछ जस्तो छ कि क्या हो। ल हेरौँ त, नम्बर अफ मिन कति छ त, एनको भ्यालु के छ त, एम छ। र अरू के दिएको छ त, M1 is to के त, एमएम इक्वल टु के त, 1:125 छ है, यति दिएको छ। The common ratio are को फर्मुला के भइहाल्छ त भनौँ त, बी बाई ए को पावर 1 बाई के त, एन प्लस 1। त or R is equal to B कति छ त, 1375 बाई कति, 11 बाई 25 को पावर के त, 1 बाई यसको ठाउँमा के भइहाल्छ, एम प्लस 1। ओर हेरौँ, आर भनेको कति हुन्छ, 1375 इन्टु के त, इन्टु कति हो, 25 हो, बाई कति, 11 को पावर कति, 1 बाई एम प्लस 1 है। ल काटौँ त, 11 ले यसलाई काट्दाखेरि कति भयो, 11 1 जा, यसमा गयो कति, 2, 27, 11 2 जा, यसमा गयो 5, 5 जा हो। भनेपछि हेरौँ त हाम्रो के आयो त, ओर के आयो, are is equal to कति आयो त, 125 इन्टु के त, 25, तलको सबै कट्योको पावर के त, 1 बाई एम प्लस 1 भयो है। यसलाई इन्टु गर्दाखेरि के भइहाल्छ त, ओर के त, are is equal to यस्तो गरिदिउँ न, 125 भनेको 5 को पावर कति हो, 3 इन्टु 5 को power 2 equal to 1 by m plus 1 or R is equal to के भयो, 5 को पावर कति, 5 होलको पावर के त, 1 by m plus 1 or के त, आर भनेको कति, 5 को पावर, यो 5 यहाँ इन्टु भइहाल्छ त, 5 बाई के भयो, एम प्लस 1। त देयरफोर are को के भयो त, 5 को power 5 by m plus 1, B by A, B by A। ल इक्वेसन के त, 1 हो। हामीलाई के भनेको छ, what is the value of R in term of n, therefore the value of R in term of m is के आयो त, 5 को power 5 by m plus 1। अब हेरौँ हामीलाई के निकाल्नु भनेछ, find the value of m and d। B नम्बरमा जाउँ, बी नम्बरको लागि आर को आइसकेछ त अर्को रेसियो के को दिएको छ त, M1 is to के त, एम एम इक्वल टु कति छ, 1:125 छ। त यसलाई हामी M1 by MM लेख्न सक्छौँ, भनेको 1 बाई 125। यति क्लियर छ? छ कि छैन?
छ सर।
ल केही कुरा बुझेन भने सोधौँ है। हेरौँ त M1 को फर्मुला हाम्रो के छ त भनौँ त, एआर होइन, M1 को एआर र एमएम को के हुन्छ त, एआर को पावर कति, एम कि एन?
यम।
इक्वल टु के त, हेरौँ त इक्वल टु के हामी यहाँ गर्न सक्छौँ, इक्वल टु यहाँ हामी गर्न सक्छौँ 1 बाई कति त, ल मानौँ न यो 1 बाई कति, 125 है। ल हेरौँ त यो ए र ए कट्यो, ए र ए कट्यो भने यहाँ आर र आर कट्छ।
नाइ, कट्दैन।
माथिमा आर को पावर केही छैन भने पावर कति हो,
1।
तलमा आर को पावर कति छ?
एम।
एम। त हेरौँ त, बेस मिलेछ भने पावरलाई माथि लग्यो भने यति यसलाई यति लेख्न सकिन्छ। ओर के आर को पावर 1 माथिमा
R one minus.
1 equal to हेरौँ त, यो 1 बाई यो 125 भनेको 5 को पावर 3 हो। There four या there four नलेखौँ न, ओर के त आर को power 1 minus m equal to 5 को पावर माइनस 3 हो। अब हेरौँ त, यो यति छ भने मैले यसलाई उता there four गरेँ भने या ओर गरेँ भने आर को पावर कति भइहाल्छ? 5 को पावर माइनसमा जे छ त्यो, र यतापट्टि स्क्वायर यतापट्टि पावरमा छ भने यतापट्टि रुटमा जान्छ। रुटमा जानु भनेको जे छ त्यसको बाईमा जानु, 1 माइनस एम। त there four हेरौँ त, आर को भ्यालु कति आयो? 5 को पावर के त माइनस 3 बाई के त 1 माइनस 1। यति क्लियर भयो? अब के गर्ने हेर, इक्वेसन 1 मा आर इक्वल टु छ, यहाँ हामी आर इक्वल टु निकाल्यौँ, त आर को भ्यालु के गरिदिने? इक्वेसन 1 मा पुट गरिदिने। पुटिङ के त? Putting are equal to कति आयो त? 5 को पावर के त माइनस 3 बाई कति हो? एम माइनस 1 हो कि 1 माइनस एम हो? आर इक्वल टु के त 5 को पावर कति? माइनस 3 बाई 1 माइनस एम होइन? कति हो? त्यही होला, 1 माइनस एम हो। इन कहाँ त? इन इक्वेसन 1 मा। इक्वेसन 1 कति छ त? जुन इक्वेसन 1 हाम्रो कति छ त? इक्वेसन 1 कति छ त? 5 को power 5 by m plus 1 के छ? 5 को power 5 by m plus 1 छ है। अब हेरौँ त आर को ठाउँमा कति राख्ने त? यो इक्वेसन 1 हो है। अब यो इक्वेसन 1 मा मैले राखेँ, आर को ठाउँमा कति राख्ने त? 5 को पावर कति? Minus 3 by 1 minus m equal to कति? 5 को पावर 5 बाई के त? एम प्लस 1। अब हेरौँ त बेस मिलेछ कि छैन? बोलौँ हौ बाबु नानी हो।
सर। मिलेछ सर।
बेस मिलेछ भने पावर इक्वल भइहाल्छ। पावर कति छ त? माइनस 3 बाई के त 1 माइनस एम इक्वल टु के छ त? 5 बाई एम प्लस 1 छ। अब क्रस मल्टिपल गरौँ, माइनस 3 इन्टु के त m plus 1 equal to के त 5 1 माइनस एम। यसले minus 3 m minus 3 5 minus 5 m। त के गरौँ? यसलाई उतापट्टि ल्याउँ, यसलाई उतापट्टि पठाउँ। माइनस 3 m plus 5 m equal to के त 5 प्लस 3। त or 2 m is equal to कति भयो? 8। त or m is equal to 8 by 2 कति जा? 4 जा। त therefore m is equal to कति आयो? 4। हामीलाई के के निकाल्नु भनेछ ए नम्बरमा? ए नम्बरमा होइन, बी नम्बरमा के निकाल्नु भनेछ? Find the value of m and d. D होइन है, यो आर हो। यहाँ डी कहाँबाट आउँछ? डी को आर हो है। Find the value of m and r. D को भ्यालु आयो कि आएन? सरी, यम को भ्यालु आयो कि आएन? अब के गर्ने? एगेन पुटिङ के त एम को भ्यालु जुन आयो नि, m is equal to 4 in equation 1। M को भ्यालु आयो त्यो इक्वेसन 1 मा राखिदिने। इक्वेसन 1 छ त r is equal to 5 by के त 5 को पावर कति छ त एम प्लस 1 हो। त ओर के भयो? आर is equal to के त 5 को पावर के हुन्छ त 5 बाई एम को भ्यालु कति आएको छ? 4 प्लस 1। त or r is equal to के भयो? 5 को पावर 5 बाई कति? 5। कट्यो, पावर 1 भयो। त there four are को भ्यालु कति आयो? 5।
त देयरफोर के त? The value of R is कति? 5 and M is, M को भ्यालु कति आयो? 4। त्यसपछि के छ त? यो सिक्स्थ मिन निकाल्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
ल यो सारौँ, छिटो सारौँ, सारौँ हो, छिटो सारौँ। ल अब यो सिक्वेन्स र सिरिजको समवाला बाँकी छ, जुन दुईटा क्लासमा सकिन्छ होला। त्यसपछि इम्पोर्टेन्ट क्वेसनहरू छ। हतार नगरौँ है, आज एउटा क्वेसन मात्रै बाँकी छ, लास्ट क्वेसन छ, धेरै भिभिआई छ। भइसक्यो हो?
भइसक्यो सर।
पावरले अलि टुप्पोमा लेख्ने गरौँ है।
भयो सर।
ल अर्को गरिदिउँ त। ल ल यो पनि सारिहालौँ।
एकछिन न, कति छिटो सारेको। भयो सर।
भइसक्यो हो? बोलौँ न हौ, बोलौँ।
Yes sir.
ल, अब हाम्रो लास्ट छ है, सकिन्छ हाम्रो 10 मिनटमा। ल सकाइदिउँ न। ल यो हेरौँ है, लास्ट क्वेसन हो, यो पनि सजिलै छ। ल हेरौँ त के छ। There are three geometric mean inserted between any two numbers A and B. पहिला बुझौँ है, हामीलाई के भनेको छ त, फर्स्ट नम्बर ए छ रे र अर्को के त लास्ट नम्बर बी छ, र जसको बिचमा कतिवटा मिन राखियो त, तीनवटा मिन राखियो। के के? M1, M2 र M3 राखियो रे। र हामीलाई के भनेको छ, सच that के त first and third means are यति एन्ड यति। हामीसँग कुन कुन मिन दिएको छ त, फर्स्ट मिन दिएको छ र थर्ड मिन दिएको छ। क्लियर भयो यति? ल क्वेसन क्लियरै छ होला है। ल यसमा हेरौँ त हामी के गर्छौँ त, पहिला सोल्युसन, त्यसपछि के त हेयर। ल हामीलाई के के दिएको छ त्यो लेखिहालौँ अनि हामीलाई सजिलो हुन्छ। हामीलाई फर्स्ट टर्मलाई हामी के मान्ने गर्छौँ, ए र ए नै भनेको छ। लास्ट टर्म हामी बी, जसलाई बी नै भनेको छ, र अर्को के त number of means an, an कतिवटा छ मिन, तीनवटा। र अझै हामीलाई के भनेको छ त, first and third means, first mean M1 कति दिएको छ 4, र थर्ड मिन M3 कति दिएको छ 16। हामीलाई के भनेको छ त, अब के गर्ने, नाउ ए नम्बरमा हेरौँ, हामीलाई के निकाल्नु भनेको छ, टु नम्बर्स भनेको के हो ल भनौँ त। टु नम्बर निकाल्नु भनेको के के निकाल्नु हो,
ए र बी।
ए र बी निकाल्नु हो। त ए र बी निकाल्नको लागि हामीले कमन रेसियोको फर्मुला लाउनै पर्छ हो, र कमन रेसियोको त लाउनै पर्छ। र अर्को तरिका के त, अर्को कुरा के त, हामीलाई थर्ड मिन र के दिएको छ त, फर्स्ट मिन र थर्ड मिन दिएको छ। हेरौँ त, फर्स्ट मिन M1 कति दिएको छ त 4। फर्स्ट मिन भनेको के हो त भनौँ त, एआर होइन, एआर भनेको कति भयो 4। त therefore AR is equal to 4 equation 1 लेख्न सकिन्छ। सिमिलरली हेरौँ त कुन मिन त, फर्स्ट मिन भयो, अरू कुन मिन त थर्ड मिन, थर्ड मिन होइन, थर्ड मिन भनेको के त M3 कति दिएको छ त 16 हो। हेरौँ त 16 दिएको छ भने थर्ड मिन भनेको के, एआर को पावर कति 3 is equal to 16। त देयरफोर के भयो, एआर को power 3 is equal to 16 equation 2। अब के गर्ने त डिभाइडिङ इक्वेसन के त 2 बाई 1। हेरौँ त डिभाइडिङ इक्वेसन के त 2 बाई 1। Then हेरौँ त 2 बाई 1 2 कति छ त एआर को पावर 3 1 कति छ एआर 16 बाई कति त 4। ए कट्यो हो त के भयो त ओर के त आर को power 3 minus 1 equal to कति त 4। त ओर आर को power 2 is equal to 4। त ओर आर को power 2 is equal to 2 को power 2। Therefore R is equal to कति आयो, आर निकालेको बुझियो?
Yes sir.
ल हेरौँ त आर आयो भने ए निकाल्नको लागि के गरिदिने, पुटिङ के are is equal to कति त 2 इन इक्वेसन 1। इक्वेसन 1 हाम्रो कति छ त AR is equal to कति हो त? 4। त ओर आर को ठाउँमा कति राख्ने भनेको 2 is equal to 4। त or A is equal to 4 by 2 कति जा? 2 जा। त there four ए को भ्यालु कति आयो त? ए आयो। हामीलाई कतिवटा नम्बर निकाल्नु भनेछ?
दुईटा।
त दुईटा नम्बर भनेपछि हामीलाई ए निकाल्यो, अर्को के बी निकाल्नु पर्यो। बी कुन फर्मुलामा आउँछ त? बी कुन फर्मुला हो?
कमन रेसियोको।
एगेन के त? कमन
कमन
रेसियो जुन फर्मुलामा आउँछ त्यही फर्मुला। बी बाई ए को पावर के हो त? 1 by n plus 1।
1 point 1।
त कमन रेसियो हाम्रो कति छ त? 2 is equal to के त? बी कति छ त हाम्रो?
छैन दिएको।
ए बी निकाल्नै पर्ने छ त। ए कति आएको छ?
2।
2 को पावर कति?
1 by 1।
An कति छ त? 3 plus 1, 3 plus 1।
3 4।
त ओर कति? 2 is equal to कति? बी बाई 2 को पावर कति? 1 बाई 4। यता 1 बाई 4 छ त यता कति भइहाल्छ? 2 को पावर 4 is equal to के?
4।
बी बाई 2। ओ 2 को पावर 4 भनेको कति?
16।
16 हो। 16, सरी हामीले गल्ती गरेको त्यही 2 आयो होइन। भनेपछि के भयो त?
32।
ल यहाँ हेरौँ त, यो हाम्रो के भयो त? ल हेरौँ न, यो 16 is equal to के त? बी बाई 2 भयो। ठिकै छ।
हो सर, 32।
ओर के भयो त? यो 32 is equal to be भयो।
32।
त There four be भनेको के त?
बी।
32 आयो। हामीलाई जे के निकाल्नु भनेछ? Find the two numbers. त there four के त? The two numbers A and B are. A कति आयो त? 2 एन्ड 32 रेस्पेक्टिभली है।
2।
लेखौँ यो। Find the sequence. Sequence निकाल्न सकिन्छ कि सकिन? सकिँदैन।
सकिन्छ सर।
सिक्वेन्स भनेको हामीसँग आर पनि छ, फर्स्ट टर्म आइसक्यो, सेकेन्ड टर्म थर्ड टर्म कतिवटा मिन छ त्यो सबै निकालेर गरिदिने। ल यो पनि गरि नै दिउँ न। बी नम्बर 4 के को लागि त? सिक्वेन्स फर्स्ट टर्म ए कति आयो? 2। त्यसपछि के त? Second term P2 M1 AR। AR भनेको कति त? ए भनेको 2, आर भनेको कति? 2 4। अर्को के त? T2 T3 M2 AR square 2 into 2 को पावर 2, 2 इन्टु 4 8। कतिवटा मिन छ त त्यहाँ? अर्को के त?
तिनवटा।
T3 T4
sir दिएकै छ।
दिएकै छ भने कति छ?
16।
16 दिएको छ भने यहाँ डाइरेक्ट लेखिदिने। त्यसपछि के त? T5 भनेको हाम्रो के त? लास्ट टर्म बी होइन, कति आयो? 32। त there four के त? The required sequence is कति कति आयो त? 2 4 8 16 32।
4 8 16 32।
ल यो सारिहालौँ त। ल यो मिन सक्यो, अब समवाला हामी भोलि पढ्छौँ। ल लास्टसम्म जोडिनु भएको को को हो भनेपछि पढ्ने विद्यार्थीहरू एउटा सुरज छ, एउटा सत्यम छ, खुसी, युरिसा, नुरी, अनुष्का, सानु, मनिष, रूपा र प्रनिसा। ल लेखिहालौँ है।
के छ, बुझ्न त बुझियो नि, बुझियो कि बुझिएन यो भनौँ है। के छ घिमिरेजी?
बुझ्यो सर।
ल मनिष।
हजुर सर।
के छ, बुझिएछ? बुझिन्छ तिमीहरू?
हजुर बुझ्यो।
आयुष छ कि छैन? ल यो भएपछि भन है, अर्को साइड गरिदिन्छु, भन भन।
गर्दा हुन्छ, पछाडिको लिङ्क।
ठिक छ, ठिक छ, हुन्छ। रेकर्डिङ पनि अफ गरिदिउँ न। ल आजको लागि यति गरौँ है।